तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री प्रचण्डसँग भेटे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलको सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग भेटवार्ता, सदनको गतिविधिबारे गम्भीर छलफल। काङ्ग्रेस सहमहामन्त्री यादवले भने शर्मालाई अविलम्बन रिहा गर्नुपर्छ। धमाधम काङ्ग्रेसका सांसदहरू पक्राउ गरेपछि एकाएक देउबा भई फायर। प्रधानमन्त्री प्रचण्डले दिए यस्तो चेतावनी। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन प्रधानमन्त्री प्रचण्डले मागे सुझाव। संसद अवरोध खुलाउन के के हुँदैछ? बिहारबाट नक्कली प्रमाणपत्र ल्याएर चीनमा एमबीबीएस पढेका थिए सुनिल शर्माले। नेपाली काङ्ग्रेसका नेतालाई टार्गेट गरेर पक्राउ गरेको भन्दै देउबा फायर। बालुवाटार पुगेर प्रचण्डलाई यस्तो चेतावनी। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा धमाधर डाक्टर पनि पक्राउ। पक्राउ पर्नेको संख्या 7 पुग्यो। सरकारले माग सम्बोधन नगरे निर्माण व्यवसायीले तेस्रो चरणको आन्दोलन थाल्ने। सुन तस्करी प्रकरण बेजिङ उड्न ठिक्क परेका दुई चिनिया नागरिक एयरपोर्टबाट पक्राउ, थप 7 जना चिनिया नागरिक कालो सूचीमा। सशस्त्र प्रहरीको एएनएम सर्वेक्षण स्वीकृति भएसँगै बढ्यो दरबन्दी। होटलको 3 तलाबाट लडेर 2 जना घाइते, एकको अवस्था गम्भीर। माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीमा निरन्तर पहिरो। ललित निवास काण्डले अध्यक्ष नेपाल र पार्टीको भविष्य अब कस्तो होला? झलनाथ खनाल भन्छन् अब माधव कुमार नेपालले हथकडी लाउन ठिक्क परे हुन्छ। र दोषीलाई कारवाही गर्न सीआईबीलाई प्रचण्डको निर्देशनपछि धमाधम समातिन थाले नेताहरू। सांसदहरू समातिएपछि काङ्ग्रेस रुष्ट, सरकार छाड्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेमा झन्डै 15 वर्ष शक्तिशाली महासचिव रहेका माधव कुमार नेपाललाई नेकपा एमालेमा विद्रोह गरेर नयाँ पार्टी बनाएको 2 वर्षमै पार्टी जोगाउन हम्मे हम्मे परेको छ। 2078 भदौ 2 मा 20% सांसदको समर्थनमा एमालेबाट अलग भएका उनले आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। तर अहिलेसम्म पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसकेको आरोप उनीमाथि लाग्दै आएको छ। नेकपा एकीकृत समाजवादीलाई पेद नभएको लोटाको संज्ञा दिँदै पुराना नेताहरू मुकुन्द नेउपाने, केदार नेउपाने, चुडामणि जङ्गली लगायतका थुप्रै नेता तथा कार्यकर्ता एमालेमा फर्किसकेका छन्। नेतृत्वमा निरङ्कुशता हाबी भएको, विधि विधान र प्रक्रिया अनुसार नेतृत्व नचलेको, विचार दृष्टि सिद्धान्त कार्यदिशा एमालेको भन्दा फरक नभएको उनीहरूको आरोप छ। धेरै नेता तथा कार्यकर्ता निराशमा रहेकाले नेकपा एकीकृत समाजवादीमा ठूलो पहिरो जाने एमाले संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले बताएका छन्। उनका अनुसार 77 जिल्लाबाट ठूलो मात्रामा नेता कार्यकर्ताहरू एमालेमा फर्किने क्रम रोकिएको छैन। नेकपा एकीकृत समाजवादीबाट 30 जना केन्द्रीय नेता एमालेमा फर्किएको विवरण अधिकारीले रातो पार्टीलाई उपलब्ध गराएका छन्। यद्यपि यसरी फर्किएका केही नेताको विवरण अद्यावधि गर्न बाँकी रहेको दावी गर्दै उनले करिब 40 जना केन्द्रीय नेता नै एमालेमा फर्किसकेको दावी गरेका छन्। साथै अध्यक्ष नेपालको कार्यशैलीप्रति तीव्र असन्तुष्ट जनाउँदै सम्मानित नेता झलनाथ खनालले स्थायी कमिटी बैठकमा 16 पृष्ठको लिखित दस्तावेज नै पेश गरेका छन्। साउन 21 गते बसेको बैठकमा उनले पार्टीको वर्तमान स्थिति र ध्यान दिनुपर्ने ज्वलन्त विषयहरू समेटेर दस्तावेज पेश गरेका हुन्। खनालको दस्तावेजले नै पार्टी निकै सङ्कटग्रस्त अवस्थामा रहेको पुष्टि गरेको छ। उनले पार्टीको अवस्था माथितिर रावणको टाउको जस्तो र तलतिर सुक्दै झिनो भएर उभिन पनि गाह्रो पर्ने अवस्थामा रहेको उल्लेख गरेका थिए। त्रिपाई जस्तो माथि फुकेको तर सुकेको पार्टी सङ्गठन छ, हुनुपर्ने ठिक उल्टो हो, उनले पेश गरेको दस्तावेजमा भनिएको छ। खनालले विभागहरू निष्क्रिय रहेको, जनवर्गीय सङ्गठन भूमिका विहीन र दिशाहीन अवस्थामा पुगेको, विचार दृष्टिकोण सिद्धान्त एमाले भन्दा भिन्न नभएको, आम कार्यकर्ताहरूमा निराशा, हताश।
पद लोलुपता र पलायनका प्रवृत्ति विकास भइरहेको आरोप लगाएका छन्। नेतृत्वमा एमालेकै जबज धङधङ्गी बाँकी रहेको, पार्टी विभाजनको बेलाभन्दा 50% जनमत खुम्चिनु दुखद भएको उनले उल्लेख गरेका छन्। एमाले र एकीकृत समाजवादी कसरी भिन्न भयो भन्दै उनले त्यसको पुष्टि गर्न अध्यक्षलाई चुनौती समेत दिन थालेका छन्। दर्शकवृन्द, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सर्वाधिक खोजेका दुई चिनिया नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। सीआईबी स्रोतका अनुसार बिहान 7:45 बजे उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूको नाम र विवरण भने अपडेट गराइएको छैन। सुन तस्करमा चिनिया नागरिकको ठूलो मलिमत भएको भन्दै प्रहरीले अनुसन्धान जारी राखेको थियो र आज बिहान मात्रै उनीहरू पक्राउ परेको बताइएको छ। त्यसैगरी यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संघीय संसदको बैठकमा अवरोध कायम राखेका बेला सत्तारूढ नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको छ। आज शुक्रबार दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वर स्थित लोत्से हलमा काङ्ग्रेसले बैठक बोलाएको हो। बैठकमा जारी संसद अवरोध हटाउने, सदनमा विचाराधीन रहेका विधेयक तथा नयाँ विधेयकका साथै पार्टी केन्द्रीय सदस्य समेत रहेका सांसद सुनिल शर्मा पक्राउका विषयमा छलफल हुनेछ। साथै संसदमा पार्टीको भूमिकाको विषयमा पनि छलफल हुने जनाइएको छ। त्यस्तै जनताका जनजीविकाका मुद्दाबारे डेङ्गु रोगको रोकथाम, आँखा पाक्ने रोगको उपचार, पशुमा लागेको लम्पी स्किन रोग नियन्त्रणबारे बैठकमा छलफल हुने बताइएको छ। सोही सन्दर्भमा काङ्ग्रेस सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवाले बिहिबार पार्टी पदाधिकारीहरूसँग छलफल गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी सरकारका योजनाहरू कार्यान्वयनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूसँग वार्षिक लक्ष्य किटानी सहित कार्य सम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्रीले हिजो बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबै मन्त्रीहरूसँग चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयनका लागि कार्य सम्पादन सम्झौता गरेका हुन्। वर्तमान सरकारले जिम्मेवारी सम्हालेपछि यो स्वयंमा नयाँ अभ्यास हो र यसले यहाँहरूलाई थप जिम्मेवारी हुन मद्दत पुर्याउने आशा लिएको छु, सम्झौता कार्यक्रममा प्रधानमन्त्रीले भने। मन्त्री र सचिव तथा विभागीय स्तरमा समेत कार्य सम्पादन सम्झौता भइसकेको छ। प्रधानमन्त्रीले मन्त्रीहरूबाट सन्तोषजनक नतिजा नआए कारवाही गर्ने चेतावनी समेत दिएका छन्। कार्य सम्पादनको नतिजा नै यहाँहरूलाई चुनौतीपूर्ण र महत्त्वपूर्ण जिम्मेवारी दिने, जिम्मेवारीको निरन्तरता दिने, पुरस्कृत वा कारवाही गर्ने आधार हुने कुरा स्पष्ट पार्न चाहन्छु। कार्य सम्पादन समितिमा उल्लेख गरे बमोजिम गरेको कामको आधारमा मासिक कार्ड बन्ने घोषणा पनि प्रधानमन्त्रीले गरेका छन्। त्यसको प्रगतिका आधारमा मूल्याङ्कन हुने उनले बताए। अब तपाईहरूको कार्य सम्पादनको मूल्याङ्कनको आधार तपाईले मासिक रूपमा हासिल गरेको गुणात्मक प्रगति सहितको मासिक रिपोर्ट कार्ड हुने कुरा म स्पष्ट पार्दछु। विगतमा जस्तो यो वा त्यो बहानामा कार्य सम्पादन अनुरूपको कार्यमा ढिलाइ गर्ने छुट कसैलाई नभएको उनले चेतावनी दिएका छन्। कार्ययोजनामा उल्लेख भए अनुसार प्रगति हासिल गर्ने मन्त्री, सचिव, विभागीय तथा आयोजना प्रमुखलाई पुरस्कृत गर्ने र लक्ष्य अनुसार प्रगति हासिल नगर्नेलाई सोही अनुसार अभिलेख राखी जिम्मेवारी फेरबदल गर्नेतर्फ सरकारले आवश्यक कदम चाल्नेछ, प्रचण्डले चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कक्षा 12 को नक्कली सर्टिफिकेट प्रकरणमा थप एकजना डाक्टरलाई पक्राउ गरेको छ। सीआईबीले धापा स्थित ईशान हस्पिटलकी डाक्टर सरदा शिल्पकारलाई पक्राउ गरेको हो। शिल्पकार ललितपुरको हात्ती वनकी स्थायी बासिन्दा हुन्। सीआईबीले उक्त प्रकरणमा अहिलेसम्म शिल्पकार सहित 6 जनालाई पक्राउ गरिसकेको छ। अपरेसन फ्रस्ट्रट नाम दिएर सीआईबीले चलाएको अपरेसनमा हालसम्म प्रतिनिधि सभाका सांसद सुनिल शर्मा, त्रिवी शिक्षण अस्पतालका डाक्टर रामबाबु यादव, एरिना यादव, अमृत चौधरी र रञ्जित कुमार यादवलाई पक्राउ गरिसकेको छ। हिजो बिहिबार दिउँसो पक्राउ परेका नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले भारतको बिहारबाट नक्कली प्रमाणपत्र ल्याएर चीनमा एमबीबीएस पढेको तथ्य खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामो अनुसन्धानपछि बिहिबार दिउँसो काठमाडौँको गोलफुटार स्थित निवासबाटै सांसद शर्मालाई पक्राउ गरेको हो। शर्माले एमबीबीएस पढ्न चीनको विद्यालय पेश गरेको प्रवीणतम प्रमाणपत्र तह आईएसईको प्रमाणपत्र नै नक्कली रहेको पुष्टि भएको सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। शर्माले भारतबाट सुनिल कुमार शर्माको नाममा ल्याएको प्रमाणपत्रबारे सीआईबीले सम्बन्धित विद्यालयसम्म पुगेर बुझेको थियो। सम्बन्धित विद्यालयले पनि उक्त प्रमाणपत्र आफूले नदिएको जानकारी गराएको सीआईबीका प्रवक्ता अधिकारीले बताए। शर्मा सहितका केही चिकित्सकले भारतीय नक्कली प्रमाणपत्रहरू पेश गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको तथा काउन्सिलले सञ्चालन गर्ने दर्ता प्रमाणपत्र परीक्षामा सहभागी भएको पाइएको छ। यसरी नक्कली प्रमाणपत्र पेश गरेर काउन्सिलको प्रमाणपत्र लिएको खुलेपछि मेडिकल काउन्सिल आफूले सीआईबीमा अनुसन्धान गरी कारबाही गर्न निवेदन दिएको थियो। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड सानो ठेमी भक्तपुरले पनि 2079 साउन 5 गते सीआईबीलाई पत्र पठाउँदै सन् 1996मा रोल कोड 6504 को रोल नम्बर 10 11 77 आइएससी तहको सुनिल कुमार शर्माको कैफियत अपुष्टि भएको जवाब दिएको थियो। दर्शकवृन्द, त्यसैगरी साउदीमा रहेको नेपाली दूतावासले कुवेतमा कम्पनीमा काम गर्ने प्रलोभन देखाई गैर कानुनी रूपमा घरेलु काममा साउदी पुर्याइएका 4 नेपाली महिलाको उद्धार गरेर स्वदेश पठाएको छ। दूतावासले साउदीमा घरेलु काममा विभिन्न हिंसा र दुर्व्यवहारमा परेका महिलालाई उद्धार गरी 3 महिना दूतावासको अल्पकालीन आवासमा राखेर बुधबार स्वदेश पठाइएको हो। दूतावासका अनुसार कम्पनीको काम लगाउने भनेर सरकारसँग श्रम स्वीकृति नलिई उनीहरूलाई भारत हुँदै कुवेत पुर्याइएको थियो। कुवेतमा केही महिना काम गरेपछि कुवेतका स्थानीय एजेन्टलाई उनीहरूलाई साउदी अरब पुर्याएर 7 महिनासम्म बिना तलब घरमा काम लगाएको सूचनाका आधारमा दूतावासले साउदी प्रहरीको सहयोग लिएर उद्धार गरी अल्पकालीन आवासमा राखेको थियो। दूतावासका अनुसार साउदीमा उनीहरूलाई झन्डै 7 महिनासम्म घर मालिकले बिना तलब काम लगाएको र बिरामी हुँदासम्म उपचार नगराउने, तलब माग्दा कुटपिट गर्ने, शारीरिक तथा मानसिक यातना दिने गरेको पाइएको छ। 3 महिनासम्म चारैजनालाई दूतावासले खाने बस्ने सुविधासहित आवासीय सेवा दिएको थियो। यसबीचमा दूतावासले साउदीको घरेलु श्रमिक कार्यालयसँग समन्वय गरी उनीहरूको स्वदेश फिर्ताका लागि कानुनी प्रक्रिया मिलाएर बहिर्गमन भिसा लगाएको थियो। बहिर्गमन भिसामा उनीहरूलाई हिमालय एयरलाइन्स मार्फत दूतावासले बुधबार नेपाल फर्काएको छ। उनीहरूको टिकटको व्यवस्था भने साउदीमा रहेको प्रवासी नेपाली मञ्चले गरेको दूतावासले जानकारी दिएको छ। दूतावासले पछिल्लो समय कागजातविहीन भएर साउदीमा घरेलु काममा आउने महिलाको संख्या बढेकाले त्यसप्रति सचेत गराउन सरकारवाला निकायको ध्यान आकर्षण गराएको छ।